Hello, namaste, welcome back to the Best Preparation, a YouTube channel for learning English language. Daily English Unit 21. हजुरले डेली इङ्ग्लिसको युनिटहरू हेर्नु भएको छैन भने युनिट फर्स्टदेखि हेर्नुहोला। Now let's see today's topic, social etiquette, सामाजिक शिष्टाचार, सोसल एटिकेट। ओके, यहाँ चाहिँ कसले के भन्दा कसो भन्ने, के सुन्दा कसो भन्ने भन्ने कुराहरू दिनै चाहिने कुराहरूको छलफल गरिएको छ है। अब तपाईलाई कसैले राम्रो कुरा सुनायो, I got the visa, मैले भिजा पाएँ। केही कुरा सुनायो, I started my business, business सुरु गरेँ। I passed in first division, केही कुरा सुनायो, I am glad to hear that, यस्तो सुन्दा खुसी लाग्यो। नराम्रो कुरा सुनायो, सपोज समन्स डेथहरू, नराम्रो कुरा सुन्ने बित्तिकै I am sorry to hear that, त्यस्तो सुन्दा दुःख लाग्यो। अनि कुनै नराम्रो कुरा सुन्दा that sounds awful, कस्तो नराम्रो। ओके, कसैले तपाईलाई सहयोग गर्यो, thank you, it's very kind of you, यो हजुरको ठुलो दया गर्नुभयो, thank you very much. कसैले राम्रो गरेर आयो, वेल डन, स्याबास, वेल डन my son, स्याबास छोरा भनेको। वेल डन my daughter, छोरी स्याबास छ। I am sorry I couldn't get it, तपाईँले कुनै कुरा बुझ्नु भएन भने I am sorry I couldn't get it, मैले त बुझिनँ त। बुझ्नुलाई पनि गेट भन्ने शब्द प्रयोग हुन्छ। तपाईँलाई कुनै कुरा सोध्छ, तपाईँले भन्नुहुन्छ अनि सरी भनेपछि तपाईँले फेरि भन्नुहुन्छ ओके गट it भन्छ। गट it भनेको अँ बुझेँ, ओके गट it बुझेँ भनेपछि I am sorry I couldn't get it, कुनै कुरा नबुझ्दा यो भन्न सकिन्छ। Please wait for a while, कृपया एकैछिन पर्खनुहोस्। जस्ट अ मिनट प्लिज, कृपया एक मिनट मात्र है। अनि फर अ वाइल भनेको एकैछिन हो। Wait for a while, please wait for a while, एकैछिन पर्खनुहोस् है। अब जस्ट अ मिनट प्लिज, एक मिनट मात्र है। तपाईँ कुनै राम्रो काम भयो, कुनै कुराबाट बच्नुभयो, thank God भन्नुहुन्छ, ईश्वरलाई धन्यवाद। अब तपाईँले म अत्यन्तै मर्माहित भएको छु, अत्यन्तै दुखित भएको छु भनेर कसैको नराम्रो केही घटनाप्रति व्यक्त गर्नुपर्दा I am deeply grieved, grieved हुन्छ यो। I am deeply grieved, म अत्यन्तै दुखित भएको छु। अनि कुनै कुरा थाहा नहुँदा I am sorry I don't know, माफ गर्नुहोला मलाई थाहा छैन। कसैलाई तिम्रो राम्रो हुँदै जाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्दा यो फ्लोरिस भन्ने वर्ड युज हुन्छ। फ्लोरिस भनेको उन्नति प्रगति गर्नु, फक्रिनु। मे you flourish, तपाईँको उन्नति होस्। अब कङ्ग्रेचुलेसन दिन त जानेकै छौँ। Congratulation on your wedding, on your new baby, congratulation on your success, यस्तो कङ्ग्रेचुलेसन दिने तरिका। बेस्ट अफ लक, शुभकामना छ है।
अब कोही प्रति तपाईँ एकदम आभारी हुनुहुन्छ, खुसी लाग्यो, कसैले केही हेल्प गर्यो, कसैले केही सिकाइदियो, I am very grateful to you, I am very thankful भनेको हो। I am very grateful to you, म हजुरप्रति आभारी छु, एकदमै आभारी छु। I am very grateful to you. Okay. कोही कहीँ जान लाग्यो दिउँसो, have a nice day, शुभ दिन भन्नु पर्यो। Have a nice flight, have a nice journey, have a nice time. Okay. अब तपाईँले कसैलाई केही पढिरहेको थियो, पत्रिका पढिराखेको थियो, तपाईँले केही सोध्नुभयो अनि फेरि उसले उत्तर दिएपछि अथवा अगाडि नै सरी टु ट्रबल you, दुःख दिएकोमा माफी चाहन्छु। Sorry to trouble you, trouble दिनु भनेको दुःख दिनु। That's great, धेरै राम्रो। Okay. Oh, I am glad to hear that. Alas, I'm sorry to hear that. That sounds awful. It's very kind of you. Well done. Well done. I'm sorry, I couldn't get it. Please wait for a while. Just a minute, please. Thank God. I'm deeply grieved. Sorry, I don't know. May you flourish. Congratulations on your wedding. Best of luck. I'm very grateful to you. Have a nice day. Sorry to trouble you. That's great. Okay, that's the end of this short video. Thanks for watching it. See you next time.